यी मध्येबाट मानव दुर्ग अत्यन्त दुर्लङ्घ्य मानिएको छ। विद्वान राजाले चारै वर्णमाथि सदा दया गर्नुपर्छ। धर्मात्मा एवं सत्यवादी नरेशले प्रजालाई चाहिँ सदा सर्वदा प्रसन्न राख्ने प्रयास गर्नुपर्छ। सदा एवं सबैतिरबाट क्षमाशील भएर चाहिँ त्यो क्षमाशील हृदयमा हुँदा हुँदै पनि बाहिर चाहिँ क्षमाशीलता मात्र पनि प्रदर्शन गर्न हुन्न। किनभने क्षमाशील हात्तीलाई चाहिँ के हुन्छ त भन्दाखेरि माउते टाउका बस्छ, बार बार प्याट्ट प्याट्ट हिर्काएर टाउका चढेर जे भन्यो त्यसै गरी नचाउँछ। यद्यपि हात्ती के छ त भन्दाखेरि बडो बलवान छ नि मान्छेभन्दा, तर पनि मान्छेले चाहिँ के गर्छ त भन्दाखेरि त्यो हात्तीको क्षमाशीलतालाई चाहिँ कमजोरी मानेर टाउका चढेर अङ्कुशले हान्छ। त्यस्तै गरी राजाले चाहिँ क्षमाशीलता बाहिर प्रदर्शन गर्न लाग्यो भनेदेखि राजाको पनि के छ त भन्दा दण्ड चाहिँ यदि दिँदैनन्, केवल क्षमाशीलता मात्र राजाले देखाउँछन् भनेदेखि त्यस्ता राजालाई चाहिँ प्रजाले टेर्न छोड्छन् र चाहिँ त्यो राजाबाट चाहिँ कुनै भय, राजदण्डको कुनै भय नभएका कारण सारा प्रजा चाहिँ अधर्ममा चाहिँ लाग्छन्। राजा पनि के छ त भन्दाखेरि यसरी क्षमाशील भएर मात्र रहने सदा सर्वदा भयो भनेदेखि ती राजा पनि अरूलाई भयभीत गर्न नसकेका कारण अधर्मको प्रसारमा चाहिँ सहायक हुन्छन्। कि राजदण्डको डरले व्यक्तिले चाहिँ पाप कर्म गरेन भने ठिक छ, तर राजदण्डबाट भय भएन अनि राजदण्डको भय नभएर चाहिँ प्रजाले पाप कर्ममा लागे भनेदेखि के हुन्छ त भन्दा राजाले पनि त्यो अधर्मको प्रसारमा सहायक भएको पाप चाहिँ भोग्नुपर्छ। नीच मनुष्य क्षमाशील राजालाई चाहिँ तिरस्कार गर्छन्, जसरी हात्तीले चाहिँ माउतलाई चाहिँ माउतले चाहिँ हात्तीलाई तिरस्कार गरेर शिरमा चढे जस्तै, जसरी वसन्त ऋतुको तेजस्वी सूर्य न अधिक गर्मी हुन्छ न चाहिँ ज्यादा जाडो हुन्छ, त्यसै प्रकार राजा चाहिँ न धेरै कोमल हुन हुन्छ न अधिक कठोर हुन हुन्छ, त्यो वसन्त ऋतु जस्तो भएर रहनुपर्छ। त्यसै गरी प्रत्यक्ष, अनुमान, उपमान एवं आगम इच्छा र प्रमाणद्वारा सदा आफ्ना र पराईको चाहिँ पहिचान गर्ने प्रयास गर्नुपर्छ अनि सबै प्रकारका व्यसनहरूलाई चाहिँ त्यागिदिनुपर्छ राजा भए पछाडि। सबै प्रकारका व्यसन भनेका के के भयो त भन्दाखेरि केवल केवल साहस आदिको सर्वथा त्यो प्रयोग चाहिँ शत्रु विजय आदिका लागि आवश्यकता अनुसार गर्न मिल्छ, अथवा अन्यथा सबै प्रकारका व्यसनको आसक्ति परित्याग गरिदिनुपर्छ। व्यसन जो व्यसन छन्, दुर्व्यसन, यी चाहिँ 18 प्रकारका बताइएका छन्। 10 कामजनित व्यसन हुन्छन् अनि 8 चाहिँ के हुन्छन् त भन्दा क्रोधजनित व्यसन हुन्छन्। दुर्व्यसन के नराम्रा गुणहरू जो त्याग्नुपर्ने गुणहरू 10वटा कामजनित हुन्छन्, 8वटा क्रोधजनित हुन्छन्। 10वटा कामजनित व्यसन भनेर के केलाई भनिन्छ भन्दा शिकार, जुवा, दिउँसो सुत्नु, परनिन्दा, स्त्री सेवन, मद, वाद्य, गीत, नृत्य, मदिरापान, यी चाहिँ कामजनित व्यसन हुन्। राजाले यिनलाई त्यागिदिनुपर्छ। त्यसै गरी चुगली गर्नु, साहस गर्नु, द्रोह गर्नु, ईर्ष्या गर्नु, आयुषा गर्नु, अर्थदूषण अनि वाणीको कठोरता र दण्डको कठोरता, यी चाहिँ क्रोधजनित व्यसनहरू हुन्। यी 18 प्रकारका व्यसनहरूलाई चाहिँ त्यागिदिनुपर्छ राजाले। व्यसनमा आसक्त भएको राजा सदा सबैको अनादरको पात्र हुन्छ। अतः जो भोपाल सबैप्रति अत्यन्त द्वेष राख्छन् ती चाहिँ सबैलाई चाहिँ उद्वेगयुक्त गर्ने गर्छन्। राजाले चाहिँ प्रजाका साथ गर्भिणी स्त्रीको समान चाहिँ व्यवहार गर्नुपर्छ। र गर्भिणी स्त्रीको व्यवहार भनेको कस्तो? गर्भिणी स्त्री के हुन्छ त भन्दा आफ्नो मनलाई राम्रो लाग्दा लाग्दै, आफूलाई इच्छा लाग्दा लाग्दै पनि, आफूलाई इच्छा लाग्ने राम्रो लाग्ने भोजनहरू हुँदा हुँदै पनि त्यस्तो भोजनहरूको परित्याग गरेर केवल गर्भस्थ बालकको हित चाहिँ ध्यान राख्छन्। त्यसै प्रकार धर्मात्मा राजाले पनि निसन्देह रूपमा आफ्ना प्रिय विषयहरूलाई परित्याग गरेर सारा प्रजाको चाहिँ जे गर्दा हित हुन होला तदनुरूपको चाहिँ कार्य गर्नुपर्छ, तदनुरूपको कर्म गर्नुपर्छ। धैर्यता कहिल्यै गुमाउन हुन्न राजाले। सेवकका साथ अधिक हाँसी मजाक गर्न हुन्न, यसमा दोष हुन्छ। के दोष हुन्छ? राजाबाट चाहिँ जीविका चलाउने सेवक अधिक चाहिँ हाँसी मजाक भयो भने मालिकको अपमान गर्न लाग्छन्, आफ्नो मर्यादामा स्थिर हुन सक्दैनन्, स्वामीको आज्ञा उल्लङ्घन गर्न लाग्छन्। जो कार्यका लागि पठाइयो त्यो कार्य चाहिँ सिद्ध नगरी फत्ते नगरिकन चाहिँ फर्किन्छन्। यस्तो प्रकार चाहिँ राजाका गोपनीय त्रुटिहरू चाहिँ समाजमा भन्न लाग्छन्, सुनाउन लाग्छन्। जो वस्तु नमाग्नु पर्ने ती वस्तुहरू पनि राजासँग माग्न लाग्छन्।
राज्यका अधिपति भूपाललाई चाहिँ कोस्न लाग्छन्, गाली गर्न लाग्छन्, खालि गल्ती खुट्याउन लाग्छन्। यस प्रकार चाहिँ घुस आदि लिएर धोका दिएर राजाको कार्यमा चाहिँ यस प्रकार विघ्न पुर्याउन लाग्छन्। यसकारण के छ त भन्दा राजाले अधिक हाँसी मजाक गर्ने, आफ्ना सेवकहरूसँग चाहिँ अनावश्यक रूपमा गर्न हुन्न। अनि राजा चाहिँ के हुनुपर्छ? सदा सर्वदा उद्योगशील हुनुपर्छ। जो उद्योग छोडेर स्त्रीभाँति यस प्रकार चुपचाप बस्छन् त्यस्ता राजाको प्रशंसा गरिएको छैन। के छ त भन्दाखेरि तिमी चाहिँ यो कुरालाई हृदयमा धारण गर हे युधिष्ठिर। जो सन्धि गर्न योग्य हुन्छ तीसँग सन्धि गर्नु, जो विरोधका पात्र हो तिनसँग चाहिँ डटेर विरोध गर्नु। राज्यका जो सात अङ्ग छन्, सात अङ्ग के के हुन्? राजा, मन्त्री, मित्र, खजाना, देश, दुर्ग र सेना। यी सात अङ्ग छन्। यी सात अङ्गले युक्त राज्यमा चाहिँ यी सात अङ्गमध्ये सबैको चाहिँ भलिभाँति पालन गर्नु र जसले यो सात अङ्गको विरुद्ध कर्म गर्छन्, जसले राजाको, मन्त्रीको, मित्रको, खजानाको, देश, दुर्ग र सेनाको विरोधी कर्म वा यी सात अङ्गलाई क्षति पुर्याउने, हानि पुर्याउने कर्म गर्छन् भने, विपरीत आचरण गर्छन् भने गुरु, मित्र जोसुकै हुन् तिनलाई चाहिँ प्राणदण्ड दिँदा पनि फरक पर्दैन। घमण्डमा भरिएर कर्तव्य एवं अकर्तव्यको ज्ञान नराख्ने, कुमार्गमा चल्ने मनुष्य यदि आफ्नै गुरु नै भए पनि तिनलाई दण्ड दिनु सनातन विधान हो। ती बाहुक पुत्र बुद्धिमान राजा सगरले चाहिँ पूर्ववासीहरूको हितको इच्छाले आफ्ना जेठा छोरा असमञ्जाको चाहिँ त्याग गरेका थिए। किन त्याग गरेका भन्दा यो दुष्ट थिए। पूर्ववासी ती बालकहरू जो छन्, साना साना बच्चाहरू, तिनलाई च्याप च्याप समात्दै सरयू नदीमा डुबाउँदै गर्थे। त्यही भएर त्यसको त्यस्तो व्यवहार देखेर चाहिँ, असमञ्जाको त्यस्तो व्यवहार देखेर पिता सगरले चाहिँ तिनलाई घरबाट निकालिदिएका थिए, नगरबाटै निकालिदिएका थिए। उद्दालक ऋषिले आफ्ना प्रिय पुत्र महातपस्वी श्वेतकेतुलाई केवल ब्राह्मणका साथ मिथ्या एवं कपटपूर्ण व्यवहार गर्यो भनेर चाहिँ घरबाट निकालिदिएका थिए। यसकारण के छ त भन्दा यो लोकमा प्रजावर्गलाई प्रसन्न राख्नु नै राजाको सनातन धर्म हो। लोक रञ्जनमेवात्र राज्ञम धर्म सनातन। राजाको सनातन धर्म भन्नेकै यो लोकमा चाहिँ के हो भने प्रजाहरूलाई चाहिँ प्रसन्न राख्नु, सत्यको रक्षा गर्नु, प्रजालाई प्रसन्न राख्नु र व्यवहारमा सरलता हुनु, यो नै राजोचित कर्तव्य हो। अरूको धन नाश नगर्नु, जसलाई जे दिनुपर्ने हो समयमा दिने व्यवस्था मिलाउनु, पराक्रमी, सत्यवादी एवं क्षमाशील बन्नु, यो चाहिँ यस्ता राजा चाहिँ कहिले पथभ्रष्ट हुन सक्दैनन् जसले आफ्नो मन वशमा गरेका छन्, क्रोध जसले त्यागिसकेका छन्, क्रोधलाई जितिसकेका छन्, शास्त्रको सिद्धान्त अनुसार जो चल्ने गर्दछन्, निश्चयात्मिक ज्ञान जसले प्राप्त गरेका छन् शास्त्रको सिद्धान्त अनुसार, जो धर्म, अर्थ, काम एवं मोक्षको प्रयत्नमा निरन्तर लागेका छन्, जसले तिनै वेदको ज्ञान एवं गुप्त विचारहरू चाहिँ के छ त भन्दा अरूमा प्रकट हुन दिँदैनन्, जो त्यस्ता व्यक्ति नै राजा हुन योग्य छन्। प्रजाको रक्षा गर्नुभन्दा ठुलो राजाहरूका लागि कुनै धर्म छैन भने प्रजाको रक्षा गर्न नसक्नु जस्तो कुनै पाप पनि छैन राजालाई। राजा भए पछाडि परीक्षण नगरी कसैमाथि पनि विश्वास नगर्नु, भलिभाँति परीक्षण गरेर पनि हरेक वचन चाहिँ पुनः एकपटक यकिन गर्ने प्रयास गर्नु। राजनीतिका जो 6 अङ्गहरू, 6 गुणहरू हुन्छन्, सन्धि, विग्रह, यान, आसन, द्वैधीभाव र समाश्रय, यी सबै गुण दोष आफ्नो बुद्धिद्वारा सदा निरीक्षण गर्नु। अब यी राजनीतिका 6 गुण, सन्धि भनेको के भयो त भन्दाखेरि यदि शत्रुमाथि आक्रमण गर्दा शत्रु चाहिँ आफूभन्दा बलवान छ भन्ने कुरा थाहा भयो भनेदेखि त्योसँग चाहिँ सन्धि गर्नु, मेलमिलाप गर्नु, यसलाई सन्धि भनिन्छ। राजनीतिको प्रथम गुण हो। दोस्रो गुण विग्रह। विग्रह भनेको चाहिँ के हो भन्दाखेरि यदि दुवैमा समान बल छ भनेदेखि लडाइँ जारी राख्नुपर्छ, जसरी हुन्छ जित्ने प्रयास गर्नुपर्छ, यो विग्रह भयो। यान भनेको चाहिँ के भयो भने यदि शत्रु दुर्बल छ भने त्यस अवस्थामा जो शत्रुको दुर्ग आदिमाथि आक्रमण गरेर उसका किल्ला, राज्य आदिमाथि चाहिँ कब्जा जमाउनु, यसलाई यान भनिन्छ। आसन भनेको चाहिँ के हो भन्दाखेरि आफूभन्दा बलवान शत्रुले चाहिँ चारैतर्फबाट आक्रमण गर्यो, शत्रुको पक्ष प्रबल भयो भने त्यस्तो समयमा दुर्ग आदिमा लुकेर रहनका लागि जो आत्मरक्षाको चाहिँ कलालाई अवलम्बन गरिन्छ त्यसलाई चाहिँ आसन भनिन्छ। आसन पछाडि द्वैधी भाव। द्वैधी भाव भनेको के हो त भन्दाखेरि आफूमाथि आक्रमण गर्ने जो शत्रु सेना छ त्यो शत्रु सेनालाई द्वैत भाव देखाएर भनेको चाहिँ कस्तो भन्दा सारा सेना एकपटक प्रयोग नगर्ने, थोरै सेना भए जस्तो मसँग त केही छैन लड्न सक्दिनँ जस्तो व्यवहार गरेर अगाडि जाने र जब चाहिँ त्यहाँ गएर शत्रुको भलिभाँति सबै थोक थाहा हुन्छ, शत्रुले चाहिँ पुरा पुरा विश्वास गर्छ कि यो व्यक्तिमा चाहिँ बल रहन्छ, त्यही भएर यसलाई यति विघ्न बल मैले पनि लगाउनु पर्दैन भनेर विश्वस्त भएर आफ्नो शक्तिबाट चाहिँ जब शत्रु अहिले आलस्य हुन्छ अनि आफ्नो विशाल सेनाबाट चाहिँ आक्रमण गर्ने, यस्तो भावद्वारा युद्ध गर्नु भनेको द्वैधी भाव भयो। भने समाश्रय भनेको चाहिँ के भन्दाखेरि अब आफू एक्लैले लड्न सकिएन, तत्पश्चात चाहिँ आफ्ना कुनै मित्र राजाहरूको सहारा लिएर वा आफ्नो शत्रुको शत्रु राजाहरूको सहारा लिएर शत्रुमाथि आक्रमण गर्नु, यो चाहिँ के हो त भने समाश्रय हो। यो राजनीतिका छ जो गुण छन्, यी छवटा गुण, कूटनीतिका जो छवटा गुण छन्, यी कूटनीतिक गुणहरू हुन्। यी कूटनीतिका छवटा गुणहरूलाई चाहिँ राजाले अरूको भरमा परेर मात्र व्यवहारमा ल्याउन हुन्न, सदा सर्वदा आफैले भलिभाँति निरीक्षण गरेर मात्र के गर्ने निर्धारण गर्नुपर्छ। जसले धर्म, अर्थ एवं कामको तत्त्व जानेको तथा जसले शत्रुहरूको गुप्त व्यवहार जानेको छ तिनका मन्त्री आदिलाई चाहिँ बीचमा चाहिँ फुट पैदा गर्नका लागि गुप्तचर लगाएर राख्नुपर्छ। यस्ता राजा चाहिँ प्रशंसा योग्य छन्। राजा सदा सर्वदा कोषागारको चाहिँ आफ्नो जो कोषागार छ, कोष जुन छ राजकोष, त्यसलाई चाहिँ भरेर राख्ने, भरपुर गरेर राख्ने प्रयत्न गर्नुपर्छ। न्याय गर्नमा यमराज एवं धन सङ्ग्रह गर्नमा कुबेर समान हुनुपर्छ। स्थान वृद्धि तथा क्षयका हेतुभूत 10 वर्गको सदा ज्ञान राख्नुपर्छ। 10 वर्ग यी चाहिँ के छन् भन्दा यो त्रिवर्ग जुन भनियो, त्रिवर्ग जो के के त हुन् भन्दा स्थान वृद्धि र क्षय, यो चाहिँ राज्यका तीनटा वर्गहरू हुन्। त्यसका हेतुभूत चाहिँ 10वटा वर्गहरू हुने गर्छन्। के के हुन् त भन्दाखेरि मन्त्री, राष्ट्र, दुर्ग, दुर्ग भनेको किल्ला भइहाल्यो, खजाना र दण्ड, यी 5 प्रकृति भए आफ्ना र शत्रु पक्षका पनि हुन्छन् नि त, शत्रुका पनि मन्त्री होलान्, शत्रुका पनि राष्ट्र होलान्, किल्ला होलान्, खजाना र दण्ड होलान्। यस प्रकार यिनलाई मिलाएर चाहिँ के छ त भन्दाखेरि मन्त्री आदि समान यी चाहिँ स्थानका हेतुहरू हुन्। अर्थात् यी दुवै पक्षको स्थिति कायम सदा सर्वदा रहने गर्छ र यो चाहिँ आफ्नो पक्षमा यिनको अधिकता छ भने वृद्धि साधक भयो, आफ्नो पक्षमा चाहिँ यिनको अधिकता नभएर शत्रु पक्षमा अधिकता छ भने क्षयकारक भयो यो। यसकारण स्थान हेतुभूत यी 10 मन्त्री, राष्ट्र, दुर्ग, खजाना र दण्ड, आफ्ना पक्ष र शत्रु पक्ष, यिनको चाहिँ सदा सर्वदा ज्ञान राख्नुपर्छ। किनभने यी चाहिँ 5 पक्ष आफ्नोतर्फ समृद्ध हुँदै जाने, शत्रुतर्फ क्षय हुँदै जाने भयो भने आफ्नो वृद्धि र शत्रुको क्षय हेतुभूत हुन्छ नि यिनै कुरा। यदि शत्रु पक्षमा यो बढ्ने र आफ्नो भन्दा चाहिँ शत्रु पक्षमा बढ्दै गयो भने यो चाहिँ शत्रुको चाहिँ वृद्धि र आफ्नो क्षयभूत भएर जान्छ। यसकारण यो कुरामा चाहिँ राजाले सदा सर्वदा ख्याल राखेर कूटनीतिको व्यवहार गर्नुपर्छ। जसको भरण पोषणको प्रबन्ध भएको छैन त्यसको पोषण चाहिँ आफ्नो राज्यभित्र यदि छ भने राजा स्वयंले गर्नुपर्छ। अनि त्यस पछाडि सबैको देखभाल राजाले गर्नुपर्छ। राजा सदा प्रसन्न मुख रहनुपर्छ, सधैँ मुस्कुराइराख्नुपर्छ, सबैसँग बोल्दा चाहिँ हाँसी हाँसीकन बोल्नुपर्छ, खुसी भएर प्रसन्न चित्त भएर राजाले वृद्ध पुरुषहरूको उपासना सेवा सङ्ग गर्नुपर्छ र तीबाट चाहिँ अनेक उपायहरू सिक्नुपर्छ। तिनको जो अनुभव छ त्यो अनुभव लिने प्रयास गर्नुपर्छ। आलस्यलाई जित्नुपर्छ, लोलुपतालाई परित्याग गर्नुपर्छ, सत्पुरुषको व्यवहारमा चाहिँ मन लगाउनुपर्छ, सन्तुष्ट भएर रहनुपर्छ, योग्य स्वभाव चाहिँ बनाएर राख्नुपर्छ, वेशभूषा चाहिँ देख्नमा अत्यन्त मनोहर बनाएर राख्नुपर्छ राजाले। साधु पुरुषको हातबाट कहिले पनि धन चाहिँ लिनुहुन्न राजा भए पछाडि। असाधु व्यक्तिहरूबाट दण्डका रूपमा धन हरण गर्ने गर्नुपर्छ। साधु पुरुषलाई सदा सेवा गर्नुपर्छ, धन दिनुपर्छ, ताकि साधु पुरुषहरूले सत्कर्ममा धन लगाइदिउन् र पुण्यको प्रभाव बढेर जाओस्। स्वयं दुष्टमाथि प्रहार गर्नुपर्छ, दानशील बन्नुपर्छ, मनलाई वशमा राख्नुपर्छ, सुरम्य साधन युक्त भएर रहनुपर्छ, समय समयमा धनको दान गर्नुपर्छ।
र धनको उपभोग पनि गर्नुपर्छ, ताकि निरन्तर शुद्ध एवं सदाचारी बनेर रहनुपर्छ। जो राजा बार सबैमाथि सन्देह गर्छ, सबको सर्वस्व हरण गर्छ, त्यो लोभी एवं कुटिल राजा एक दिन चाहिँ आफ्नै व्यक्तिहरूको हातबाट मर्छ। यसकारण सबैमाथि सदा सन्देह गर्न पनि हुन्न, सबको सर्वस्व हरण गर्न पनि हुन्न, लोभ कहिले पनि देखाउन हुन्न, राजा भएपछि कुटिल कहिले पनि हुन्न, नत्र आफ्नै मन्त्रीहरू आफ्नै आफन्त आदिको हातबाट मर्नुपर्ने हुन्छ। जो भूपाल बाहिर र भित्र दुवैतर्फबाट शुद्ध रहेर प्रजाको हृदयमा चाहिँ आफ्नो स्थान बनाउने प्रयास गर्छन्, त्यसै गरी प्रजालाई चाहिँ आफ्नो हृदयमा अपनाउने प्रयत्न गर्छन्, त्यो शत्रुहरूको आक्रमण भयो भने पनि त्यस्तो राजा कहिल्यै शत्रुको अधीन पर्नु पर्दैन, किनभने तुरुन्त सारा प्रजा चाहिँ सहायकका रूपमा आएर शीघ्राति शीघ्र ती राजालाई चाहिँ उठाएर राजपदमा पुनः प्रतिष्ठित गर्छन्। जसरी पुत्र आफ्नो पिताको घरमा निर्भीक भएर रहन्छ, त्यसै गरी राजाको राज्यमा मनुष्यहरू निर्भय भएर विचरण गर्ने वातावरण राजाले बनाउनुपर्छ। त्यस्तो राजालाई श्रेष्ठ राजा भनिएको छ। जसको राज्य अथवा नगरमा निवास गर्नाले चोरहरू चाहिँ के छ त भन्दाखेरि भयभीत हुन्छन् र चोरको भएका कारण व्यक्तिहरूले धन लुकाएर राख्नु पर्दैन, न्याय अन्याय सबैले बुझ्छन्। त्यस्ता राजाको राज्य सर्वोत्तम छ, त्यस्ता राजा चाहिँ श्रेष्ठ राजा हुन्। जो ज्ञान एवं ज्ञानीहरूको सत्कार गर्छ, शास्त्रको ज्ञातव्य विषयलाई चाहिँ बुझ्ने प्रयास गर्छ, परहित साधन गर्नमा संलग्न रहन्छ, सत्पुरुषको मार्गमा हिँड्ने गर्छ एवं स्वार्थ त्यागी छ, त्यो राजाको राज्यमा चाहिँ के छ त भन्दाखेरि बस्न योग्य छ। त्यस्तो राज्य, त्यो राजा चाहिँ राज्य चलाउन योग्य छ भनेर बुझ्नुपर्छ। जसका गुप्तचर गुप्त विचार निश्चय गरिएका योग्य कर्म एवं शत्रु, त्यस्ता कर्महरू चाहिँ शत्रुहरूले कहिल्यै पत्तै लाउन सक्दैनन्, त्यस्तो राजा राज्य पाउनको अधिकारी छ। मनुष्य पहिले राजालाई प्राप्ति गरेर तत्पश्चात पत्नीको परिग्रह एवं धन सङ्ग्रह गर्नुपर्छ। लोक रक्षक राजा यदि भएनन् भने न पत्नी सुरक्षित रहन्छन्, न धनको सुरक्षा हुन्छ। राज्यले नै, राजा भएन भने राज्यले नै चाहिँ धन हरण गर्छ। यस प्रकार राज्य चाहने राजाका लागि राज्यमा प्रजा भलिभाँति रक्षा छोडेर अरू कुनै सनातन धर्म छैन। प्रजाको रक्षा नै जगतको धारण गर्नेवाला सनातन चाहिँ धर्म हो राजाका लागि। राजाले चाहिँ अरू केही गर्नै पर्दैन। अब राज्य रक्षाका साधनको सम्बन्धमा वर्णन गर्दै के छ त भन्दाखेरि यहाँ बताउनुहुन्छ, गुप्तचर राख्नु, जासुसहरू राख्नु, अनि अन्य राष्ट्रमा आफ्ना प्रतिनिधिहरू राजदूतहरू नियुक्त गर्नु, सेवक ले चाहिँ कहिल्यै ईर्ष्याको भाव उत्पन्न गर्न नपाउने यस्तो व्यवहार राख्नु, अनि सेवकहरूलाई समयमा तलब भत्ता दिनु, युक्तिपूर्वक जसरी मौरीले चाहिँ फुलबाट रस चुस्छ, त्यसै गरी चाहिँ मौरीले रस चुस्दाखेरि फुललाई कुनै प्रकारको हानि नोक्सानी हुँदैन, बरु पराग सेचनका माध्यमबाट चाहिँ के हुन्छ त भन्दा फुलको चाहिँ वंशवृद्धि हुन्छ। त्यसै गरी के गर्नु त भन्दा युक्ति ढङ्गले चाहिँ युक्तियुक्त ढङ्गले कर उठाउनु, अनायास प्रजाको धन कहिले पनि हरण नगर्नु, सत्पुरुषहरूको चाहिँ सङ्ग्रह गर्नु, शूरता देखाउनु, कार्यदक्षता हुनु, सत्य भाषण गर्नु, प्रजाको हित चिन्तन सरल या कुटिल उपायले पनि शत्रु पक्षमा चाहिँ फुट पुर्याएर यस प्रकार आफ्नो राज्य, आफ्नो राष्ट्र र आफ्नो प्रजाको हित गर्नु, पुराना भएका घर आदिको मर्मत गराउनु, मन्दिर आदिको जीर्णोद्धार गराउनु, दिन दुखीहरूको देखभाल गर्नु, समय अनुसार शारीरिक एवं आर्थिक दुवै प्रकारको दण्ड प्रयोग गर्नु, साधु पुरुषहरूको कहिल्यै त्याग नगर्नु, कुलीन मनुष्यहरूलाई आफ्ना समीपमा राख्नु, सङ्ग्रह योग्य वस्तुहरूको सङ्ग्रह गर्नु, बुद्धिमान पुरुषहरूको सेवन गर्नु, पुरस्कार आदिद्वारा सेनाको चाहिँ हर्ष एवं उत्साह बढाउनु, नित्य निरन्तर प्रजाको देखभाल गर्नु, कार्य गर्नमा चाहिँ कहिले कष्टको अनुभव नगर्नु, कोष बढाउनु, नगरको रक्षाको पुरा प्रबन्ध गर्नु, अनि नगरको राज्यको सिमानाको जो प्रबन्ध छ त्यसमाथि चाहिँ अरूको विश्वास र अरूको भरमा मात्र नबस्नु, स्वयं आफू पनि बेला बेलामा गएर चाहिँ निरीक्षण गर्नु। पूर्ववासीहरूले चाहिँ आफ्ना विरुद्ध कुनै गुटबन्दी गर्न चाहे भने तिनका बीचमा चाहिँ फुट पैदा गरिदिनु, शत्रु मित्र एवं मध्यस्थहरूमाथि चाहिँ यथोचित दृष्टि राखिराख्नु, अरूद्वारा आफ्ना सेवकमा पनि गुटबन्दी होला, यस्तो चाहिँ हुन नदिनु। स्वयं आफ्नो नगरको निरीक्षण गर्नु, स्वयं कसैमाथि पनि पुरा आँखा चिम्लेर विश्वास कहिल्यै नगर्नु, अरूलाई आश्वासन दिनु, नीति धर्मको अनुसरण गर्नु, सदा उद्योगशील बनेर रहनु, शत्रुहरूका पक्षबाट सधैँ सावधान रहनु र निज कर्म तथा दुष्ट पुरुषहरूको सेवा र तिनको सङ्गत सदा सर्वदा त्यागिदिनु। यही नै राज्य रक्षाका चाहिँ साधनहरू हुन्। बृहस्पतिले चाहिँ राजाहरूका लागि उद्योगको महत्त्व प्रतिपादन गरेर उद्योग नै राजधर्मको मूल हो भनेर भन्नुभएको छ। देवराज इन्द्रले उद्योगले नै अमृत प्राप्त गरेका हुन्। यदि गएर असुरहरूसँग मिलेर चाहिँ उद्योग नगरेको भए कहाँबाट अमृत प्राप्त हुन्थ्यो? र उद्योगद्वारा नै असुरको संहार गरेर उद्योगले नै, उद्योग भनेको कर्म गर्नु, त्यो देवलोक र यो लोकमा चाहिँ श्रेष्ठता प्राप्त गरेका हुन्। जो उद्योगमा वीर छन् ती पुरुष केवल बाघवीर पुरुषहरूमाथि आफ्नो अधिपत्य सधैँ जमाउन सक्छन्। बाघवीर विद्वान उद्योगवीर पुरुषको चाहिँ रञ्जन गर्दै उपासना गर्ने गर्छन्। जो राजा उद्योगहीन छ त्यो बुद्धिमान भएर पनि विषहीन सर्प समान सदैव शत्रुद्वारा चाहिँ परास्त हुने गर्छ। राज्यका सबै उपभोगका वस्तुहरू जो छन् त्यो चाहिँ राज्यका सबै व्यक्तिहरूका लागि उपभोग्य छन्, एकजनाका लागि राजाका लागि मात्र होइनन्। अतः सदा सरल भावले त्यसलाई सम्हालेर चाहिँ राख्नुपर्छ। राजामा क्रूरता र कोमलता दुवै भावको सम्मिश्रण हुनुपर्छ। वास्तवमा राजधर्मको थोरै मात्र मैले तिमीलाई वर्णन गर्दैछु, बाँकी आवश्यकता अनुसार तिमी चाहिँ बुझ्दै जानु। तिमीलाई जो प्रश्न छन् त्यो चाहिँ पहिले सोध भनेर यस प्रकार राजधर्मका सम्बन्धमा यहाँ भन्दै युधिष्ठिरलाई प्रश्न गर्न भनेर भन्नुहुन्छ। भीष्मजीको त्यो वक्तव्य सुनेर भगवान व्यास, देवस्थान, अस्म, वासुदेव नन्दन, कृष्ण, कृपाचार्य, सात्यकी, सञ्जय सबै बडो प्रसन्न हुन्छन्, साधुवाद दिन लाग्छन्। यता युधिष्ठिर चाहिँ मनमनमा दुखी भएर आँखामा आँसु भरेर भीष्मजीको चरण छुँदै भन्नुहुन्छ, भगवान सूर्य चाहिँ आफ्नो किरणद्वारा चाहिँ अब के छ त भन्दाखेरि पृथ्वीको रसको शोषण गर्दै अस्ताचलतर्फ पुगिसक्नुभयो। अब भोलि आएर हजुरसँग प्रश्न गर्छु, हजुर पनि आराम गर्नुहोस्, हामी पनि आराम गर्न जान्छौँ। यस प्रकार चाहिँ उहाँ यस प्रकार जान्छन्। गइसके पछाडि अब यता के छ त भन्दाखेरि हस्तिनापुर जान्छन्, आराम गर्छन्, भोलिपल्ट फेरि आउँछन्। त भोलिपल्ट आएर फेरि युधिष्ठिर प्रश्न गर्न लाग्छन्। सबैभन्दा पहिले म दुई थोक बुझ्न चाहन्छु, के भन्दाखेरि यो लोकमा राजा भन्ने शब्द कसरी प्रादुर्भाव भयो, कसरी उत्पत्ति भयो, क्षत्रिय भन्ने शब्द कसरी उत्पत्ति भयो र यो संसारमा कसरी यसको प्रसार भयो, कसरी यसको चाहिँ प्रचार भयो, यो जान्न चाहन्छु, यो बताउने कृपा गर्नुहोस् मलाई। तब यो जसलाई हामी राजा भन्छौँ, यो चाहिँ अब यो राजा हुन त यी सामान्य मनुष्य नै हुन्, यिनलाई पनि सामान्य मनुष्य अनुसार सुख दुःखको अनुभव हुन्छ। मुख, पेट, पीठ, वीर्य, हड्डी, मज्जा, मासु, रगत हैन, यही नै हो यिनको पनि। श्वास, प्राण, शरीर, जन्म, मरण, यी सबै राजामा पनि अरू समान नै हुन्छ। फेरि पनि त्यो विशिष्ट बुद्धि राख्ने अनेक सुरवीरलाई चाहिँ एक्लै कसरी आफ्नो प्रभुत्व सबैमाथि चाहिँ स्थापित गर्छ, एक्लै हुँदाहुँदै पनि सुरवीर एवं सत्पुरुषहरूले भरिएको सारा पृथ्वीको पालन कसरी गर्छ, जगतको प्रसन्नताका लागि कसरी लड्न सक्छ। हुन त सामान्य मनुष्य नै हो राजा पनि, कि एक मात्र राजाको प्रसन्नताले सारा जगत चाहिँ कसरी प्रसन्न हुन सक्छ? एक राजा व्याकुल भयो भने सारा व्यक्तिहरू राज्यमा व्याकुल हुन्छन्, त्यो कसरी हुन सक्छ? यसको कारण के हो? म यथार्थ रूपमा चाहिँ यो राजा शब्द कसरी सुरु भयो, राजा कसरी राजाको उत्पत्ति भयो, राजा कसरी बने, क्षत्रिय भन्ने शब्द कसरी बन्यो, क्षत्रिय कसरी उत्पत्ति भए, यो म सुन्न चाहन्छु। यो सारा जगत एउटै व्यक्तिलाई देवता समान मानेर त्यो राजाका अगाडि नतमस्तक कसरी हुन्छ, यो चाहिँ यसको कारण म बुझ्न चाहन्छु। तब भीष्मजी भन्नुहुन्छ, पहिले के थियो त भन्दाखेरि न कोही राजा थियो, न कुनै राज्य थियो, न दण्ड थियो, न दण्ड दिनेवाला थिए। समस्त प्रजा धर्मद्वारा एकअर्काको चाहिँ रक्षा गर्ने गर्थे। यहाँ कोही राजा पनि थिएन, कुनै राज्य पनि थिएन, न कोही दण्ड थियो, न दण्ड दिनेवाला थिए। समस्त प्रजाको धर्म जो छ त्यो प्रजाको धर्मले नै सबैलाई बाँधेर चाहिँ एकअर्काको रक्षा गरेका थिए। सब मनुष्य धर्मद्वारा परस्पर पालित थिए, पोषित थिए। अनि केही समय पश्चात जब पारस्परिक संरक्षणको कार्यलाई चाहिँ कष्ट भन ठान्न लागे, सबैमाथि मोह छाउन लाग्यो। जब सारा मनुष्य मोहको वशीभूत हुन लागे तब कर्तव्य अकर्तव्यको ज्ञानले शून्य भएर चाहिँ व्यक्तिहरूको धर्म विस्तार नष्ट हुन लाग्यो। तब कर्तव्य अकर्तव्यको ज्ञान नष्ट भए पछाडि मोहको वशीभूत भएर सारा मनुष्य लोभको अधीन हुन लागे। अब फेरि जो प्राप्त हुँदैन अप्राप्य वस्तु छ त्यो पाउने प्रयत्न गर्न लागे। त्यो लोभका कारण काम नाम गरेको अर्को दोष चाहिँ त्यहाँ उत्पन्न हुन लाग्यो। कामको अधीन भएका ती मनुष्यहरूमाथि क्रोध नामको शत्रुले आक्रमण गर्यो। अनि त्यस पछाडि क्रोधको वशीभूत भएर चाहिँ के कर्तव्य हो के अकर्तव्य हो, कसलाई रक्षा गर्नुपर्ने कसलाई रक्षा गर्नु नपर्ने, कसलाई चाहिँ मान्नुपर्ने, कसलाई चाहिँ प्रेम गर्नुपर्ने, कोसँग चाहिँ सौहार्दपूर्ण रूपमा मित्रता कायम गर्नुपर्ने, यो केही रहेन। कामको अधीन भएका ती मनुष्यहरूमाथि क्रोध नामको शत्रुले आक्रमण गरेपछि स्थिति विकराल हुन लाग्यो। को गम्य को अगम्य है, अगम्यागमन, वाच्य अवाच्य, भक्ष्य अभक्ष्य, दोष अदोष केही पनि त्यहाँ रहेन। यस प्रकार मनुष्य लोकमा चाहिँ धर्म विलुप्त भयो, वेदको स्वाध्याय लोप हुन लाग्यो। तब ज्ञानको लोप भए पछाडि यज्ञ आदि कर्महरू पनि नाश हुन लागे। जब यस प्रकार वेद एवं धर्मको नाश हुन लाग्यो तब देवताहरूको मनमा बडो भय हुन लाग्यो। ती चाहिँ भयभीत भएर ब्रह्माजीको शरणमा गए। तत्पश्चात लोक पितामह भगवान ब्रह्मालाई प्रसन्न गरेर दुःखको वेगले पीडित भएका समस्त देवताहरू हात जोडेर चाहिँ भन्छन्, हे भगवान, मनुष्य लोकमा लोभ मोह आदि दूषित भावले चाहिँ सनातन वैदिक ज्ञान विलुप्त हुन लाग्यो। यसकारण हामीलाई बडो भय हुँदैछ। वैदिक ज्ञान लोप भएका कारण यज्ञ धर्म अनुशासन सबै लोप हुँदैछ, धर्म नष्ट हुँदैछ र त्यो देवताहरू चाहिँ अब एकदम मनुष्य समान हुँदैछौँ। के हुन्थ्यो त भन्दा मनुष्यले यज्ञमा घिउको चाहिँ आहुति दिएर चाहिँ हाम्रा लागि माथि पठाउँथे, हामी चाहिँ पर्जन्य वर्षा तल पठाउँथ्यौँ, एकअर्काका चाहिँ हितकारक भएर बसेका थियौँ। तर अब तिनीहरूले यज्ञ कर्म चाहिँ लोप गरेका कारण हामीले पनि वर्षा गराउन सक्न छोड्यौँ अनि वर्षा नभएका कारण तिनको पनि चाहिँ जीवन संशयमा पर्न लाग्यो। त भगवान ब्रह्माले तिमीहरूको भय दूर हुनेछ, म कल्याणको उपाय सोध्छु यति भनेर पठाउनु भयो। ब्रह्माजीले आफ्नो बुद्धिद्वारा 1 लाख अध्यायको एउटा नीतिशास्त्र रचना गर्नुभयो। त्यो नीतिशास्त्र जसमा धर्म, अर्थ एवं काम विस्तारपूर्वक वर्णन गर्नुभयो। सारा चाहिँ यो वर्गका वर्णन गर्दै त्यो प्रकरण जसलाई त्रिवर्ग नाम दिइयो, जहाँ चाहिँ धर्म, अर्थ र कामको विस्तारपूर्वक वर्णन गरियो। चौथो वर्ग जो मोक्ष छ त्यसको प्रयोजन र गुण चाहिँ यी तीन वर्गभन्दा भिन्न भएका कारण त्यसलाई अलग राखियो। मोक्षको त्रिवर्ग अलग मानिन्छ, त्यसमा चाहिँ सत्व, रज र तमको गणना हुन्छ मोक्षको त्रिवर्ग भनेको। अनि दण्डजनित त्रिवर्ग जो भनिएको छ, दण्डजनित त्रिवर्गमा चाहिँ स्थान वृद्धि र क्षय जो छ यही भेद हुन्छ। जस्तो दण्डले धनको स्थिति, धर्मात्माहरूको वृद्धि र चाहिँ दुष्टहरूको विनाशको यो जो नियम बनाइयो, नीति बनाइयो, यसलाई चाहिँ दण्डजनित त्रिवर्ग भनिन्छ। अब ब्रह्माजीको यो नीतिशास्त्रमा यी सबै कुराहरू चाहिँ साथमा राखियो। आत्मा, देश, काल, उपाय, कार्य, यी 6 सहायक वर्गको वर्णन गरेर 6 नीतिद्वारा सञ्चालित जो नीतिशास्त्र छ त्यो चाहिँ ब्रह्माको नीति भयो। त्यो नीति चाहिँ के छ त भन्दाखेरि उन्नतिको कारक छ। त्यो ग्रन्थमा वेदत्रयी भनेको कर्मकाण्ड, ज्ञानकाण्ड र वार्ता, जो वेदत्रयी जो कर्मकाण्ड, अनि आन्वीक्षिकी भनेको ज्ञानकाण्ड, अनि वार्ता भनेको कृषि, गोरक्षा र वाणिज्य एवं दण्डनीति, यी चाहिँ विपुल विद्याहरूको निरूपण गरियो त्यहाँ। तत्पश्चात ब्रह्माजीले त्यो नीतिशास्त्रमा मन्त्रीहरूको रक्षा भनेको त्यो मन्त्रीहरूको बिचमा कसैले फुट ल्याउन नसकोस् यसका लागि अपनाउनु पर्ने सतर्कता र गर्नुपर्ने कार्यहरू, अनि प्रणिधि भनेको राजदूत नियुक्त गर्ने र राजदूतले गर्नुपर्ने काम, कर्तव्य र अधिकारहरू, अनि राजपुत्रको लक्षण कि राजपुत्र कस्तो हुनुपर्छ, त्यस्तो भएन भनेदेखि राजाको उत्तराधिकारी अरू कसैलाई बनाउनुपर्छ। गुप्तचर विचरणका विविध उपायहरू, विभिन्न स्थानमा विभिन्न प्रकारका गुप्तचरहरूको नियुक्तिको उपाय, साम दाम दण्ड भेद आदिका उपाय, यी सबै पूर्ण रूपले चाहिँ यो नीतिशास्त्रमा के गरियो त प्रतिपादन गरियो। यस प्रकार सबको मन्त्रणा, भेद नीतिको प्रयोगको प्रयोजन, अनि मन्त्रणामा हुने भ्रम र त्यसलाई चाहिँ त्यो फुटको भय तथा मन्त्रणाको सिद्धि असिद्धिको फल, यी सबै चाहिँ यो नीतिशास्त्रमा व्याख्या गरियो। सन्धिका तीन भेदहरू उत्तम, मध्यम र अधम, यी तीन प्रकारका चाहिँ वित्त सन्धि, सत्कार सन्धि र भय सन्धि। उत्तम भनेको वित्त सन्धि, मध्यम भनेको सत्कार सन्धि, अधम भनेको भय सन्धि। यी सन्धिहरूको चाहिँ विस्तारपूर्वक त्यहाँ वर्णन गरियो। तत्पश्चात शत्रुमाथि आक्रमण गर्ने चार अवसरहरू के के हुन् त भन्दा प्रथम अवसर आफ्ना मित्रहरूको वृद्धि भयो भनेदेखि शत्रुमाथि गएर आक्रमण गरे हुन्छ। आफ्नो कोष चाहिँ भरपूर सङ्ग्रहित छ भने शत्रुमाथि आक्रमण गर्नु, शत्रुका मित्रहरू नाश हुँदैछन् भने पनि शत्रु कमजोर भयो आक्रमण गर्नु, अनि शत्रुको कोष घट्दैछ भने पनि आक्रमण गर्यो भनेदेखि शत्रुमाथि विजय प्राप्त गर्न सकिन्छ।